नमस्कार, म क्रान्ति लामा। यति बेला हामी न्युज वान टेलिभिजन हेर्दै हुनुहुन्छ भने भुम्लो गाउँपालिका वडा नम्बर 6 को कोलाती भुम्लोको यो टापु डाँडा भिरमा आइपुगेका छौँ। यो टापु डाँडा भिर चाहिँ ज्यानमारा भिरबाट परिचित छ। यो भिरबाट करिबन यो बस्तीको धेरै मान्छेहरूको मृत्यु भएको छ। विगत 10 वर्षको आँकडालाई हेर्ने भने 10-11 जना मान्छेहरूको मृत्यु भइसकेको छ। यो भिरमा वडा नम्बर 6 को विशेष पहलमा, यहाँको युवा नेताहरूको विशेष पहलमा यो तारजाली व्यवस्थापन गरेको छ। लगभग यो तलको गहिरो भिरलाई हामीले हेर्ने हो भने लगभग 200 देखि 300 मिटर गहिरो भिर रहेको छ। यो भिरबाट मान्छेहरू धेरै पटक खसेर अथवा यहाँबाट लडेर मृत्यु भएको अवस्था छ। यो मृत्युलाई रोक्नको लागि हामीले यो वर्ष कोलाती वडा नम्बर 6 को विशेष बजेटबाट करिबन 2 लाखबाट निकै नमुना योग्य काम गरेका छौँ। यो भिरबाट यो तारजाली निर्माण भएपछि कम्तीमा यहाँ पशु चौपाया तथा मान्छेहरूको मृत्युबाट रोकिने हामीले विश्वास लिएका छौँ। यो करिबन 200 मिटर रहेको छ। यो बाट मध्यपहाडी लोकमार्गको चौरी देउराली जाने मार्ग र यो कोलातीको माझी पहरी बस्तीको एउटा विशेष ठाउँ र यतापट्टि खेतीखाती योग्य ठाउँ पनि रहेको छ र यसलाई हामीले एउटा ऐतिहासिक कोरिडोरको रूपमा लिएका छौँ। र निकै विगत समयदेखि यो जनताहरूको माग र यो पहरी बस्ती र कोलाती भुम्लो सदरमुकाम वडा नम्बर 6 को सदरमुकाम ठाटी डाँडाबाट यो पहरी बस्ती जाने एकमात्र मार्ग हो। यो मार्गको यो मुनतिर तलतिर निकै गहिरो अवस्था रहेको छ। हामीले यो तपाईँलाई निरन्तर दृश्य देखाउन चाहन्छौँ। मित्रहरू, हामीले यो रिपोर्टिङ किन गरिरहेका छौँ भन्दा विकास निर्माणको आवाज गाउँसम्म पुर्याउनको लागि हामीले यो गरेका छौँ र यसबाट मानवीय क्षति त अन्त्य भएको छ र कम्तीमा यहाँ डर यो ठाउँबाट जनता माध्यमिक विद्यालय जानको लागि दिनमा 40-50 जना विद्यार्थीहरू यो बाटो हिँड्ने गर्छ र यो मुनिको बाटो निकै करिबन 300 मिटर गहिरो छ। यसबाट खसिसके पछाडि बाँच्ने सम्भावना भनेको कम्तीमा 0% हुने गर्छ। निकै ठुलो छ। यहाँबाट तल खसिसके पछाडि एउटा अन्डालाई जसरी तल खसालिन्छ त्यसै गरी मान्छेहरूको चाहिँ क्षतिग्रस्त, कुनै पनि जीव जन्तुको क्षतिग्रस्त हुने गर्छ र यो भिरबाट खसिसके पछाडि अहिलेसम्म कुनै पनि मान्छे जिउँदो नभएको र यो भिरबाट खसिसकेपछि मान्छे बाँचेको कुनै इतिहास छैन। यस कारणले यो भिरलाई हामीले एउटा ऐतिहासिक रूपमा यो बाटोलाई सम्पन्न गरेका छौँ र हामीले कोलाती वडा कार्यालय हामीले यो बाटोलाई त्यति बेला हामीले यो ज्यानमारा भिरबाट परिचित टापु डाँडा भिरको दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। यो निकै गहिरो छ। यताबाट झऱ्यो भने लगभग बाँच्ने सम्भावना एकदमै कम छ। हामीले यो यसपटक कोलाती वडाको बजेटबाट यसलाई निर्माण गरेका छौँ। निकै अप्ठ्यारो भिर रहेको छ। यसलाई टापु डाँडा भिर भन्ने गरिन्छ। करिबन 200 मिटर गहिरो छ। यहाँबाट लगभग तपाईँले देख्न सक्नुहुन्छ निकै तल एउटा गाडी पनि यहाँ लडेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। हामीले यो भिरबाट मान्छेहरू खसिसके पछाडि बाँचेको इतिहास छैन र निकै अप्ठ्यारो अवस्था थियो। यो परीहरूको बस्तीमा जाने एकमात्र बाटो। यहाँ माथि पनि निकै अग्लो भिर रहेको छ। तपाईँले देखिसक्नुभयो होला, देखिराख्नु भयो होला। यो निकै अप्ठ्यारो छ। यसपटक हामीले थोरै बजेटमा यो निर्माण गर्न सफल भएका छौँ र यो दृश्य तपाईँलाई देख्दा लाग्छ तपाईँलाई गाउँ गाउँमा विकास आएको अनुभूति हुन्छ र तपाईँलाई म यो दृश्य देखाइरहेका छौँ। यो भिरबाट खसिसके पछाडि मान्छे बाँचेको इतिहास छैन र यहाँबाट धेरै पशु चौपाया मान्छेहरूको पनि मृत्यु भएको हाम्रो इतिहास छ। निकै गहिरो भिर छ। यहाँबाट हेर्दा पनि हामीलाई डर लाग्छ, मुटु काँपेर आउँछ र हामीले यो दृश्य तपाईँलाई निरन्तर देखाइरहेका छौँ। निकै अग्लो भिर रहेको छ। यो माथिबाट चल्ने रामेछाप चौरी देउराली गाउँपालिका अन्तर्गत जाने मार्ग पर्छ। यो मुनि देखिएको मध्य पहाडी लोकमार्ग हो। हामीले यो मध्य पहाडी लोकमार्ग निकै अप्ठ्यारो भिर रहेको छ। यो बाट जनता माध्यमिक विद्यालय जानको लागि दिनको 40-45 जना विद्यार्थीहरू यो बाटोको प्रयोग गर्ने गर्छ। यो बाटोको यो तारजालीको निर्माणसँगै यहाँबाट खसेर मानवीय क्षति हुने क्रम रोकिएको छ। हामीले यो दृश्य तपाईँलाई निरन्तर देखाइरहेका छौँ। यो कोलाती भुम्लो वडा नम्बर 6 भुम्लो गाउँपालिकाको एउटा गरिब वडाको रूपमा परिचित छ। तपाईँले दृश्यमा देखिरहनु भएको यो तलतिरको मध्य पहाडी लोकमार्ग हो। यहाँबाट मान्छे खसिसके पछाडि अथवा झरिसके पछाडि बाँच्ने सम्भावना निकै कम रहन्छ र अहिलेसम्म यो बाटोबाट खसिसके पछाडि मान्छे बाँचेको इतिहास छैन। तपाईँलाई यो भिर देखाउन चाहन्छु। निकै अक्करे भिर रहेको छ। यो निकै ठुलो भिर छ, निकै ठुलो। यो तपाईँलाई निरन्तर देखाउँछ नि। यो भिरबाट निकै तल रहेको छ। हामीले तल पनि यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो एकदम थोरै सानो बजेटमा हामीले निर्माण गरेका छौँ। लगभग अब यो बाटो निर्माण सँगसँगै अब लगभग हामीले यहाँ मानवीय क्षति हुँदैन भन्ने विश्वास गर्न।
सक्छौँ। र यतिखेर हामीले यो दृश्य देखाउन गइरहेका छौँ। निकै ठुल्ठुला पहरा छ। यहाँबाट बिरामीहरू र मान्छे मृत्यु हुँदा मान्छे मलामी लिएर हिँड्ने पनि अप्ठ्यारो छ। अझै पनि यो निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। यहाँबाट ढुङ्गा झर्ला झर्ला जस्तो अवस्था देखिन्छ र निकै डरलाग्दो अवस्था छ। यो ढुङ्गाहरू पनि अलि झार्नुपर्ने अवस्था छ, तर अर्को वर्षको बजेटमा हामी निर्माण गर्नेछौँ। निकै ठुलो चट्टान छ यो पहरा। यो पहराबाट यो ठुल्ठुला ढुङ्गा छ। यहाँबाट मान्छे घाँसका भारीहरू बोक्न पनि बहुत गाह्रो रहेको छ। निकै ठुल्ठुला भिरहरू मैले तपाईँलाई देखाउन चाहन्छु। यताबाट तपाईँले देख्न सक्नुहुनेछ, यो निकै लामो भिर रहेको छ। र यो कोलाती सदरमुकाम ठाँटी डाँडाबाट एउटा महान परिबस्ती जाने एकमात्र बाटो, निकै ठुलो भिर रहेको छ। यो भिरलाई हामीले अर्को वर्ष जसरी पनि मिलाउने छौँ र यो निकै अप्ठ्यारो भिर हो। विशेष रिपोर्टिङका साथ Kranti Lama, news one television, कोलातीभुम्लु।
Which is benefiting 200 households. As local persons have died while traveling the risky and narrow road and animals also fell on the road, farmer had to incur the huge loss. But with the financial assistance from the rural municipality, the road along Tapu Dada has been a fence will be wired. The fence road is the main road which connects the rural municipality.